भारतीय सुरक्षाकर्मी नेपालभित्र प्रवेश गरेर बाटो भत्काए।
हेर्नुहोस्, यसरी नेपाली भूमिमा आएर नेपालको पिलर जबकि त्यहाँ छ, नेपालको पिलर त्यो भन्दा त सबै नेपालको जमिन 10 गदा क्षेत्रभित्रपट्टि नेपालले चाहिँ पुल बनाएर यसरी पुल बनाउँदाखेरि यो पुलको लागि कलभर्ट बनाएर यसरी चाहिँ कलभर्ट, अहिले कलभर्ट त्यहाँ बनाउने सहमति भएको थियो। दुईटा कुलो इन्डियाले, दुईटा कुलो नेपालले लग्दाखेरि अब यो बाटो चाहिँ नजाने, पुलबाट गाडी सञ्चालन नहुने भएको हुँदा एक एउटा कुलो लगेर चाहिँ यो पुललाई सञ्चालन गर्ने निर्णय अस्ति मात्रै भएको निर्णय भएको अनुसार अहिले चाहिँ यसरी चाहिँ।
लिपुलेक र कालापानीमा विवाद भइरहँदा भारतीय सुरक्षाकर्मीहरू नेपालभित्र प्रवेश गरेर नेपालमा बनाएको बाटो भत्काएको अर्को खबर आएको छ। 2 वर्षअघि निर्माण सम्पन्न भएको एक पुल अहिलेसम्म सञ्चालनमा नआएको हुनाले सो पुल जोड्नको लागि निर्माण गरिएको बाटोलाई भारतीय सुरक्षाकर्मीले नेपाल प्रवेश गरेर भत्काइदिएका छन्। कान्तिपुरमा प्रकाशित समाचार अनुसार पर्साको ठोरी गाउँपालिकाको वडा नम्बर 2 र 3 जोड्ने ठुटे खोलाको पुल सञ्चालनका लागि 3 दिन अघि मात्र कुलो पुरेर सो सडक बनाइएको थियो। 2075 साल जेठमा ठुटे खोलामा झण्डै 7 करोड रुपियाँको लागतमा 102 मिटर लामो पुल निर्माण सम्पन्न भएको थियो। अहिले ठ्याक्कै 2 वर्ष भयो भारतीय विरोधका कारणले सो पुल प्रयोगमा आउन नसकेको। यही मे 28 तारिक बिहिबार साँझ भारतीय सीमा सुरक्षा बल बिहार सहोदर थानाका प्रहरीका साथमा केही सीमावर्ती भारतीय नागरिकहरू पनि आएर सो सडक भत्काएका हुन्। त्यसरी बाटो भत्काउँदै गर्दा स्थानीय ठोरी निवासीहरूले विरोध गरेका थिए। यही विवादपछि भारतीय प्रहरी र नागरिकहरू भारत फर्केका थिए। त्यस लगत्तै नेपाली पक्षले पुनः माटो पुरेर सडक पहिला जस्तै बनाएका हुन्। कान्तिपुरले लेखे अनुसार ठोरी गाउँपालिका 2 का अध्यक्ष किशोर तामाङ सडक भत्काएको खबर पाउन साथ सो पुलमा पुगेका थिए। त्यहाँ वर्दीमै रहेका भारतीय सुरक्षाकर्मीहरूको रोहबरमा भारतीय नागरिकहरूले सडक भत्काइरहेको उनले प्रत्यक्ष देखेको बताएका छन्। नेपाली भूमिमा निर्माण गरिएको सडक भत्काएपछि स्थानीयहरूले प्रतिकार गरेका थिए। त्यसपछि भारतीयहरू फर्किन बाध्य भएको उनले बताएका छन्। भारतीयहरूले हुलाकी सडक र पुल बीचको कुलो पुरिएको हुनाले त्यसलाई खोल्न उनीहरूले बाटो भत्काएको दावी गरेका छन्। तर बाटोको लागि सो कुलो पुरिए पनि भारतमा पानीको अभाव नरोकिएको वडाध्यक्ष तामाङको दावी रहेको छ। उनी भन्छन्, 3वटा कुलो मध्ये एउटा कुलो मात्र नेपालीहरूले प्रयोग गर्दै आएका छन्, दुईवटा कुलो भारततर्फ जाने गर्दथ्यो। त्यसमध्ये अहिले पुल सञ्चालनको लागि एउटा कुलो पुर्नु परेको भए पनि भारततर्फ अझै एउटा कुलोबाट पानी बगिरहेको उनले दावी गरेका छन्। 2 वर्षअघि पुल निर्माण गरे पनि भारतीयहरूकै अवरोधको कारणले सो पुल प्रयोगमा आउन सकेको थिएन। सडक भत्काउन आउनु अघि भारतीय सुरक्षाकर्मीले पर्साका प्रमुख जिल्ला अधिकारीलाई जानकारी गराएर आएको भनेर बताएको पनि खबरमा उल्लेख छ। वर्षायाममा सो पुल प्रयोग नगर्ने हो भने ठोरीको वडा नम्बर 2 र 3 को सम्बन्ध विच्छेद हुने वडा अध्यक्ष तामाङको भनाइरहेको छ। गत वर्ष एम्बुलेन्स सो बस्तीमा जान नसकेको हुनाले एकजना सुत्केरी महिलाको मृत्यु समेत भएको घटना सम्झँदै जिल्लाका सिडिओलाई सो समस्या चाँडोभन्दा चाँडो समाधान गर्नुपर्ने जिकिर गरेका छन्। कान्तिपुरले पर्साका प्रमुख जिल्ला अधिकारी विष्णु कुमार कार्कीलाई सम्पर्क गर्ने प्रयास गरेको भए पनि उनी सम्पर्कमा नआएको खबर छापेको छ। ठुटे खोलाको पुल विवाद अहिलेको विवाद भने होइन। आजभन्दा 10 वर्ष अघि विक्रम सम्वत 2067 सालमा नै पुल निर्माण गर्ने भनेर सर्वेक्षण गरिँदा त्यसबेला भारतीय एसएसबीले सो ठाउँलाई भारतीय भूमि भएको दावी गरेको थियो। त्यसपछि सो ठाउँमा पुल बनाउने कार्य अवरुद्ध भएको थियो। सो सीमा विवादले पुलको सर्वेक्षण नै 7 वर्ष रोकिएको थियो। त्यसपछि 2074 साल वैशाखमा दुवै क्षेत्रका सीमा अधिकारीहरूबीच वार्ता गरेर ठोरीको सीमा विवाद सहमतिमा मिलाइएको थियो। त्यसपछि पहिले नै सर्वे गरिएको स्थानमा पुल निर्माण सम्पन्न भएको थियो। 7 करोडको पुल बनाउने अनि कुलो बीचमा आयो भनेर अवरोध पार्ने यो अचम्मको विवाद रहेछ। बाटो र पुलको बीचमा आएको कुलोमा त एउटा कलभर्ट लगाइदिए भइहाल्छ नि। पाइप कलभर्ट अथवा स्थानीय स्तरमा ढुङ्गा पाइने हो भने ढुङ्गाको आर्क कलभर्ट नै बनाउन पनि सम्भव होला। त्यति पनि नभए कुलोको पानीको बहावलाई अलि फराकिलो बनाएर फोर्ड क्रसिङ पनि त बनाउन सकिन्छ। करोडौं खर्च गरेर पुल बनाइसकेपछि कुलो बन्द गरेर बाटो बनाउनुको साटो केही लाख थप गरेर सो कुलोलाई नपुरिकन नै बाटो बनाएर विवादको अन्त्य गरे हुन्थ्यो होला भन्ने मेरो व्यक्तिगत धारणा हो। अरू त स्थानीय स्तरका नेताहरू नै जानकार हुन्छन्, उनीहरूले कुलो पुरेर अर्घलाई चाहिँ नगरे हुन्थ्यो भन्ने मेरो धारणा मात्रै हो।
कालापानीको केसमा भारतको जमेर विरोध गर्नुपर्छ, तर ठोरी जस्तो ठाउँमा अर्गेललाई नगरिकन सहमति नै गरेर पुल पनि चल्ने कुलो पनि नपुरिने उपाय गर्नु उचित होला कि? यो बारेमा तपाईँ के भन्नुहुन्छ? के पुल सञ्चालन गर्न कुलो पुर्न पाउनै पर्छ त? कमेन्ट गर्नुहोला। धन्यवाद।
ऊपर का लेवल का बात होगा, खलिएगा कोई बात नहीं है, ठीक है? हो गया है। अभी इस तरह नहीं होगा सर, इस तरह नहीं होगा सर। हम लोग का सीट आना चाहिए ना।